मर्निङ गाइज, हामी चाहिँ बल्ल उठ्यौँ है।
हामी कहाँ कहाँ
अनि हामी चाहिँ तिनजना एकै समर सुतेको थियौँ, अनि म चाहिँ बिचमा किचिएर।
यतातिर हामी दुईजना। बिहानै उठेर ओछ्यानमा अन्डा खान थालिसकेँ। आज चाहिँ मेरो जाने दिन हो। यहाँ ल्याएर तिनजना तिन कुलिङ कुलिङ गरेर चाहिँ मुख धोएर आइसक्यो। दाल पाक्यो हाम्रो, अन्डा पाक्यो।
खाने। ला पानी खान दिन्छु फेरि।
6 बजेदेखि उठ्ने मान्छे अब उठ्ने अब उठ्ने अब उठ्ने भन्दा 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 हाम्रो हालत अहिले बज्या 9:30। दाल एउटा बसालेर आएर फेरि सुतेको, अन्डा खाएर यही ओछ्यानमै छौँ, उठेकै होइन हौ। निन्द्रा आँखा मेरो त आँखा पनि यस्तै छ, निन्द्रा पनि पुगेको छैन, स्टिल जस्तो भयो। बिउजी त हामी टाइम टु टाइम बिउजिरहेको थियौँ कान्छी राति।
के?
बिउजे बिउजै थिएँ है, गहिरो निन्द्रामा चाहिँ निद्रा थिएन क्या।
अँ, गहिरो निन्द्रा चाहिँ लागेन।
5:30 बजे, 5 बजे, 6 बजे उठेको उठेँ टाइम टु टाइम। अनि बाहिरको मौसम चाहिँ यस्तो छ गाइज, अलि अँधेरो। आज चाहिँ पानी पर्ने जस्तो रहेछ। अब पानी पर्ने भयो, म जानु लाग्यो भनेर हिरोसिमा पनि स्याड भयो, अँधेरो भयो आज किन हो, म झन् जाने भनेको। अनि हालत यस्तो छ, अब चाहिँ उठ्छु, अब चाहिँ उठ्छु उठ्छु। कति मिनट उठ्ने अब चाहिँ?
म त उठिसकेँ।
अब 5 मिनट 5 मिनट गर्दा गर्दा मैले होइन 9:30 बजिसक्यो। अब चाहिँ उठेर खानासाना खाएर रेडी भएर हिँड्नुपर्ने हुन्छ, तर कति अल्छी लाउँछ। मलाई त अझै पनि म आज जान लागेको टाइपको फिल भएको छैन हौ। के भएको फिल भएको भए त अहिले म जुकचार उठ्ने मान्छे हो नि त, अहिले जान्छु जस्तो फिलै भएन। मैले चाहिँ यहाँ सबै सफा गरिदिएँ होइन, फ्रिजहरू पनि धोइधाइ गरेर हालिदिएँ हिजो। अनि हिजैबाट अनि यहाँ पनि सबै खाली गरिदिएँ। अनि यो चाहिँ अलिअलि खानपान खाने सामानहरू केही बाँकी छ, बहिनीले सटेको छ। अनि फ्रिजहरू पनि सबै धोइधाइ गरिदिएँ, चिटिक्क पारिदिएँ। अनि यही हो, अब यहाँ पनि सब खाली, हाम्रो चाहिँ अब घर खाली भयो होइन, आजबाट चाहिँ सब खाली भयो होइन। यो पनि हिजो निकालिदिएको थिएँ। अनि अब यहाँ चाहिँ पुरै खाली भइसक्यो। This is my मेरो यो सामान राखेको ठाउँहरू थियो होइन। अनि अब यो पनि खाली भयो भनौँ, यो पनि मेरो खाली नै भयो। यो चाहिँ बोराहरू, यसमा चाहिँ अझै फोहोरहरू हाल्नु बाँकी छ नि त। अब तल सूर्यहरूले पनि फोहोरहरू हाल्नुभयो, अनि हामीले पनि फोहोरहरू हाल्यो। यसलाई पनि मैले यहाँबाट इन्डिङ गर्दै। अनि यो चाहिँ अब भोलि आज चाहिँ रश्मि र श्री चाहिँ यहीँ सुत्छ नि त। सो रश्मि र श्री यहीँ सुत्छ, अनि त्यही भएर उनीहरू यहीँ बस्छस् भनेर राखेको छ। मौसम चाहिँ अलि अँधेरो अँधेरै छ होइन, अनि अँधेरो अँधेरो छ, तर पानी चाहिँ अहिलेसम्म परिसकेको छैन। सायद अहिले पछि पर्छ होला। यो भगवान्, म गएपछि यहाँबाट हिँडेपछि मात्रै पानी परोस् भन्छु म चाहिँ होइन। अनि पानी पर्ला जस्तो छ। अनि हिजो चाहिँ रश्मि म यहीँ सुतेको थियौँ, अनि श्री चाहिँ बिहान कामबाट आएर अनि हामी चाहिँ सँगै सुत्यौँ तिनजना, खान्डाङ खुन्डुङ काचक कुचुक परेर। अनि त्यही हो, यस्तै रहेछ अब आजको भेट भोलिको हुन्छ नि। अब हिजो अस्ति भेट भयो, अब आज छुट्टिने दिन पनि आयो। अझै पनि विश्वास लागिरहेको छैन कि म जाँदैछु भनेर है। अहिलेसम्म पनि यत्रो सामान मिलाइसकेँ, सबै प्याक गरिसकेँ। अनि मेरो चाहिँ अहिले यहाँबाट जाँदाखेरि लाने सामान चाहिँ यो र यो ब्याग मात्रै हो, अरू चाहिँ मैले सबै पठाइसकेको छु होइन, सबै पठाइसकेको थिएँ हिजो अस्ति पठाएँ नि त। अनि आज चाहिँ मेरो त्यो सामान पनि जान्छ, त्यही भएर म चाहिँ 6 बजीभन्दा अगाडि चाहिँ उहाँ पुगिसक्नु पर्ने हुन्छ, किनभने मेरो सबै सामानहरू चाहिँ आज 6 बजे नै पुग्छ उता। अनि त्यही हो, अब कस्तो छ कस्तो हुन्छ त्यहाँको बसाइ के हुन्छ है, अहिलेसम्म अब कस्तो होला अब त्यो केही सोच पनि छैन, एक्लै छु। अनि फेरि म पढ्ने कलेजमा पनि नेपालीहरू छैन है, म एक्लै। अनि एकजना अर्को फर्स्ट इयरमा चाहिँ अर्को एकजना नेपाली हुनुहुन्छ अरे भनेर सुनेको थिएँ। अनि अब हेरौँ कस्तो हुन्छ होइन, त्यहाँ गएपछि थाहा हुन्छ। अहिलेलाई चाहिँ अब हामी चाहिँ यस्तै भइरहेछ। अब छुट्ने बेला भयो, सूर्य पनि बिहान आएको थियो। अनि के भन्दै थियो अनि आज पानी परिरहेको, सब ट्रेन बन्द छ, जान पाइँदैन, आज नजाने भन्दै थियो। हिजोबाट न्याउरो मुख लगाइरहेको उसले पनि। अनि सबैजनाले न्याउरो मुख लगाइरहेको। अनि कस्तो कस्तो आफूलाई पनि मलाई पनि त्यस्तै अर्को अर्कै फिल भइरहेको होइन। अनि जान्छु गइहाल्छु भन्ने टाइपको फिलै भएको छैन क्या, स्टिल पनि म गइहाल्छु भन्ने टाइपको फिल भएको छैन। अब हेरौँ के हुन्छ है। अब खानासाना खाएर रेडी भएर चाहिँ हामी निस्किन्छौँ।
यो पानीले यो पर्दा काम यिनीहरूले फेरिहाल्छ पर यिनीहरूले कत्रो पर्ने प्लेयर अब आउनेहरूलाई पठाइदिँदैन होला पक्कै है।
now म चाहिँ रेडी भइसकेँ बाहिर निस्किनलाई। अनि यहाँ चाहिँ भाइहरू पनि आइसकेछन् तलबाट होइन।
धुन्छ होला कि कहाँ थाहा छ।
उनीहरू चाहिँ हामी 11:30 बजी निस्किने भनेको थियौँ, उनीहरू चाहिँ ठ्याक्क 11:30 बजी आयो। तर हामी त्यति बेला खाना पनि खाएको थिएनौँ कि, अनि भर्खर खाना खाएर
धुन्छ होला।
एकचोटि ड्राई क्लिनिङमा लगेर धुन्छ होला, सक्यो।
रेडी भएँ। अब चाहिँ हामी हल्का मेरो त्यो प्यान र यो थाल एउटा बाँकी थियो राख्नलाई, अनि हामी चाहिँ यो राख्न छौँ।
ड्राई क्लिनिङमा भ्याट्टा टन्की हुन्छ होला पक्कै है।
हाम्रो स्टाइल ए हामी यहाँ एकदम सूर्यले सिकाएको त्यो चाहिँ किनभने अब हामीसँग केही बाँकी छैन नि त, अनि केही बाँकी छैन नि त।
त्यो त नहाल है।
अब हेर नि त्यहाँ काम चाहिँ लाउँछ उसले होइन, तर यस्तो गर्नुहुन्न।
होइन, त्यो त नगर है, त्यो त नगर। होइन, त्यो त पब्लिक भयो नि,
सुर्य त्यसलाई माथिबाट मिलाएर हालिदियो, अनि त्यसमाथि अनि त्यसपछि बच्यो भने अनि जुत्ता हाल।
पब्लिक त गर्नै हुँदैन केही। एउटाले सेन्सले देखाइदियो, एउटाले फेरि सेन्सले देखाइदियो भने त मेरो त हिँडो
मुनि जुत्ता खा, मुनिको त ननिकालेर खान्छ है। अन्त
बनाएर तिराइदिन्छु। ओहो, यो त लामो
छिर्दैन क्या। ल ल ल ल हो भयो।
यताबाट हाल न।
अनि मलाई फेरि बोक्न गाह्रो हुन्छ नि त, धेरै गर्नु भयो भने।
भोक लाग्यो कि के
लुगा अट्छ त अब त्यसमा, चेन त लाउन मिल्दैन जस्तो पागल।
हँ?
अनि
त्यही यो डन्डाले गाह्रो गऱ्यो है।
पहिला चेन लाउ त बिस्तारै।
यताबाट हाल्यो भनेको अटेन।
यो यसलाई चाहिँ यस्तो ठाडो पारेर हाल्नुपर्ने
अँ
त्यो
हो,
ल हाल,
ठाडो पारेर मिलेन।
मिल्छ त्यसरी, नत्र चेन लाउनु मिल्दैन।
ल मिला। मेरो कोठा बाई बाई डल्ली के अरे मेरो उयोहरू चरा बाई बाई केटी। मेरो कोठा गाली गाली बन्नु भयो। अब म चाहिँ अब घरबाट निस्किसकेँ।
पैसा।
जस्तो दिएको त्यस्तै बनाएर हिँडेछ नि।
सब निकालिसकेँ। अब भएन भने पनि भरे अब आफै बनाउँछन् नयाँ। ल ल गाइस, अब म चाहिँ घरबाट निस्केँ।
यो बोन पनि बोक है एउटाले।
रोको नाटक गरौँ होइन, अहिले ननिकाल, अहिले भरे निकाल। अब अहिले सँगसँगै कहाँ गोबी निकाल्नु।
जङ्गलाको बेला के साइड बिग्रिन्छ।
मजा भयो पानी हरायो।
मौसम एकदम क्लियर छ।
वाउ, मौसम पनि राम्रै रहेछ। ल धन्यवाद भगवान्जी, म जहाँ गएपछि मात्रै पानी परोस्, पर्ने पानी चाहिँ अहिले नपरोस्। निस्केको तर हालत खराब भयो, चिसो के है।
जाने चिसोले अलि कफी खानुपर्ने दिन भइरहेछ।
तातो कफी र चिया खानु पाए पनि हुन्थ्यो। यस्तो हुरी बतास लगाएर पानी परेर के हो के पछाडि दुइटी यसरी हिँड्दैछन्, मेरो सामान बोकेर अगाडि सूर्य हिँड्दैछ। हामी दुईजना छाता बोकेर बुढाबुढी मान्छे जस्तो छाता बोकेर टिङ गर्दै चिसो छ लास्टै, तर आज त पानी पनि परेन, हुरी बतास पनि लाग्छ।
दुईजना यहाँ टक्क हिँड्दैछौँ दिदी र म।
टिङ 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 टिङ।
तर मलाई यो साइकल दियो त मलाई त नहुँदो सानो लाग्छ।
सानो छ नि तिमी अग्लो हो भने। ठाउँ बाई बाई। यहाँ हामी मेरो बर्थडे मनाएको ठाउँ, तिमीलाई पनि बाई बाई। यहाँबाट हामी सधैँ डेलीका जान्थ्यो काम गर्नलाई। यहाँ I TikTok बनाउने ठाउँ। ओइ साकुरा फुल्न थाल्यो हो। हेर हुरी बतासले, म हिँडेपछि त झन् धेरै हुरी बतास लाग्यो। यिनीहरूले त ल मलाई बाई बाई भने जस्तै। बाई बाई। के गर्छ यसो रे? हेर यहाँ पानी हेर। ओइ बेसमारी हुरी लाग्न लाग्यो त। पानीको यो बहाव हेर न, यो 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 आयो है मेरो बेबी ट्रेन मलाई बाई बाई गर्नलाई। दुइटा यता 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 आयो, एउटा यता यता आयो। Bye bye. ए जाउँ। डिस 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 खै त। Dish dish dish. Bye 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 bye. Delika जाने दिन पनि गयो अब। हाम्रो यहाँ सामान यहाँ सूर्य ब्याग बोकेर सूर्य पो जान्छ। म भिडभाड ए सिनखानचन त कहाँ छ त अनि? सिनखानचन कता? यता होला।
टिकट काट्ने कि यता हो?
अँ यता हो। यसले गर्दाखेरि म त आज त भगवान् ट्रेनको टिकट काट्न आएको त यति धेरै लाइन रहेछ, तर अब ठिकै छ, हाम्रो पालो चाहिँ एकैछिनमा आउँछ। अब कति धेरैजना पछि मेरो पालो लगभग सायद 20जनाभन्दा बढीपछि चाहिँ मेरो पालो हो। त्यो पनि it's okay, धेरै टाइम लाग्दैन होला। अनि रश्मिहरूको पनि भोलिको टिकट पनि आजै काट्न आएको, किनभने यत्रो लाइन छ अनि उनीहरू पनि भोलि आएपछि यहाँ अड्किन्छ नि त। अनि हामी चाहिँ यहाँ भ्याएर म्याक खाएर जाने भनेको जाँदाखेरि त खै 5-6 बज्छ क्या उहाँ पुग्दा त, ठेगान छैन। गाइज हामी चाहिँ बल्ल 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 त्यत्रो लाइन बसेर टिकट काट्यौँ। अनि नाउ चाहिँ हामी जान लाग्छौँ म्याक खानलाई। आज लास्ट हिरोसिमाको म्याक खाइदिउँ न होइन। अनि त्यहाँबाट त्यसपछि सिधै उताको म्याक खानुपर्छ नि त। सो आज अब हामी लास्टमा गएर बसेर एकछिन सबजना बसेर म्याक स्याक खाएर छुट्टिन्छौँ। अनि रश्मिहरूको पनि टिकट काट्यो, मेरो पनि काट्यो। अब चाहिँ हामी एक घन्टा जति यतैतिर बिजी हुन्छौँ। अनि त्यस पछाडि चाहिँ जान्छौँ। जान्छु म, जान्छौँ भन्न आएछ कि सधैँ सँगसँगै हिँडेर म जान्छु। त्यसपछि
लाइन बस्नु पर्ने म त।
को किन लाइन बस्ने?
म चाहिँ हो।
हामी आयौँ म्याक खानलाई लिफ्टमा।
जाडोलाई भगाउनु पर्ने।
जाडो भगाउन यहाँ कति बेर जाडो भाग्ने हाम्रो भाग्छ जाडो एकछिनलाई हो नि। लिफ्ट रोक्दा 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 हामीलाई त रिङ्गो त लागिसक्यो। 11 फ्लोरमा जानु हो, छमा आएर बसे। गाह्रो हो हामीलाई, गाह्रो। भोलि त यता आएर बसेछ। हामी म्याक खानालाई आइसक्यौँ म्याकमा। अब ए त्यसलाई चाहिँ त्यहाँ ठाउँ नअटेर होला यता ल्याएर राखे है। फेरि बढाएछ नि यहाँ त है।
बन्दै गरेछ यार त्यो, झन् त्यो म्याकै बन्द गरेछ।
अँ के किन? ए यो त अहिले अर्कै बनाइरहेछ
सब ब्याग यतै बस्नु
उतातिर हो कि। ल खाऊ अब म्याक। हामी त कस्तो पुरा जाऊ रश्मि, लिएर जाऊ, लिएर जाऊ। हाम्रो यति मात्रै आयो, अरू त आएन। अरू त त्यहाँ बन्दै छ कुरेको कुरे। हामी आयो आयो, अर्को पनि आयो, लिएर जान्छन्। त्यो मलाई देऊ कान्छ, यो हल्का खा तिमी, त्यो कोकवाला लिएर होइन खा त, अनि कोक लानु पर्न म लिएर जाऊँ।
अझै छ। ए ल हुन्छ।
अब त्यही हो, त्यही बाँकी। अब चाहिँ हाम्रो सबै रश्मिले त्यो लग्यो, मैले यो ल्याएँ। अनि बाँकी चाहिँ हाम्रो के भने जस्ट ड्रिङ्क्सहरू बाँकी छ, त्यो लिएर चाहिँ आउँछ हाम्रो सुरे। अनि यिनीहरू त यहाँ पहिल्यै बस्न भ्याइसकेको छ नि त।
कसरी ल्याउनु भयो?
अँ ड्रिङ्क्स आउनु बाँकी छ, अनि सुरेले ल्याउँदैछ ड्रिङ्क्स चाहिँ। मजाले बसौँ न भन्ने प्लान थियो, तर यहाँ दाजुभाइहरूले दिएन। ल आजको हाम्रो this is, यो के हो, म्याङ्गो भनिलाको जुस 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 जुस।
एक नम्बरको।
डिस्कस चाहिँ कति डिस्कस गरेँ।
नत्र यहाँ रोज्दैन अहिले।
थुप्रै भयो यसपालि त, सधैँ जुठो त खाएर खाने होइन नि। आएन के अरे।
तिम्रो
धेरै भइसक्यो हो।
होइन,
मलाई ल्याउनु पर्ने।
ठिक छ, म भोलिसम्म हेर्छु, पर्सिदेखि म खान्न।
यिनीहरू अब एकछिन यहीँ उयो गर्छन्। हाम्रो यहाँ खानपिन भ्याइयो होइन। अब म चाहिँ किनभने अलिकति छिटै जानुपर्ने हुन्छ, बस्ने मन त अलिक धेरै बस्ने मन थियो, तर यसो सोचेँ मेरो सामान 6देखि 8 आउँछ, त्यति बेरसम्म म त्यहाँ रुममा पुगिसक्नु पऱ्यो क्या। ओए पानी त कत्रो ठुलो परेछ,
पऱ्यो देख्नुभयो?
देखेन त्यहाँ कत्रो पर्नु रहेछ।
कस्तो झऱ्यो।
सेट, पानी कत्रो ठुलो परेछ। हामी त यति माथि छौँ है अहिले। अनि यिनीहरू यहाँ बसेर खाँदैछन्। ल
अब खालि खाना आइटम हल्का मगायो भने त्यो सागको आइटम त हेर।
म चाहिँ अब हिँड्नु पऱ्यो होइन, खाइ भ्याइयो।
सागमा नपरिकन खाने।
अब 5 मिनटमा चाहिँ यहाँबाट हिँडौँ है कान्छ।
अनि
पानी पनि परिरहेको छ, बिजोग हुन्छ फेरि, किनभने म बेलैमा जानुपर्छ क्या यहाँबाट होइन, त्यही भएर बेलैमा हिँड्नु पऱ्यो।
अन्धुलो साग कोही धकेल्दै खाना आइटम होला। तिनीहरूले यस्तो यो त्यो हाल्छ भाइ, एकनाथ यस्तो यस्तो यो टमाटर हाल्दैन।
ए आज त हामीले यसरी देखाउनै बिर्सेछ। चेस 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 गर न यार। लास्टमा यो चाहिँ सिकिसक्यो नि फेरि त्यही पनि।
बेबीले स्ट्याम्पै छोड्यो।
यो आइस नपग्ला रहेछ क्या, त्यही भएर आइस आइस बोक्यो।
कुन
अहिले खानुपर्छ।
अनि तिमीले चाहिँ दुवै
दुवै खाएँ मैले त। यसमा आइस बढिसक्यो, यसमा छैन।
क्रिम क्रिम गर्छ है।
अब एकछिन खानुपर्छ, आइस पग्लिन्छ नि त। खै भेनिला?
जाडो भयो, जाडो जाडो भयो, झन् आइसै आइस खा, झन् आइसै आइस खाएको म जाडो जाडो भयो, कुरुर काम दालो त मुख त।
खान्न भने होइन।
खा हो तिमी?
खाऊ न खाऊ, केही हुन्न।
त्यस्तो गर्नुहुन्न खानेकुरामा, खाइदेऊ।
होइन, मलाई त्यो अलिक कस्तो कस्तो लाग्छ कि।
पुछ न पुछ।
ल ल, होइन उसले खाएपछि मैले खाइसकेँ, रश्मिले खाइसक्यो, के हुन्न क्या, खाऊ।
मैले खाइसकेँ। छिटै खानु, फेरि खान्छु म। यहाँ कुसिसक्यो हौ, के हुन्न, भित्रै खानु त होइन नि।
ल ल ल ल ल खाऊ। ए भोलि पर्सि बुहारी कस्तो पाउने हो, मलाई तनाव भइसक्यो क्या।
तर सबभन्दा मिठो यो रहेछ यार।
भेनेला भने भेनेला नै हो नि।
अब सूर्यलाई कस्तो केटी खोजिदिने होला त लु गाइज, यसो सम्पर्क गर्नु होला होइन।
भेटिहाल्छ भेटिहाल्छ।
यस्तो नखरा गर्छ, धेरै नखरा गर्छ यो मान्छेले। अब एउटा केटी चाहिँ होइन यसो खोजिदिनु पर्यो हामी सूर्यलाई।
ओसाका जाने बित्तिकै खोज्दिनँ।
ए
पाउने चाहिँ कस्तो केटी पाउने हो थाहा होइन। यस्तो नखरा गर्ने मान्छेलाई त कसैले पनि हेर्दैन हौ।
हो र,
कस्तो नखरा गरे हौ केटी मान्छे जस्तो, केटी मान्छेले नि यति धेरै गर्दैन।
ए लास्टमा चाहिँ केटी मान्छे जस्तै भन्छ।
अझ बढी सासु आमा, बुढी सासु आमा,
अब सुरेशानको बुढी चाहिँ अनि केटा जस्तो, केटा पाराको।
बुढी सासु,
त्यही भने भराइदिएर है।
बुढी सासु ससुरा टाइपको क्या यो मान्छे त हो।
म जान्दिनँ हुर्काउनेहरूलाई
हुर्किनेलाई थाहा होला नि।
हुर्किने त अब
आइस रहेछ के।
त्यो त हो, आइसलाई पिने जस्तो छ है
दिदीको ड्रिङ्कको कला देखाउनु लाउनु भयो अब घालघुल पारेर।
त्यो आइस।
हाम्रो खाइपियाइ पनि भ्याइसक्यो। अब हामी हिँड्यौँ गन्तव्यतिर। अब चाहिँ थोरै टाइम बाँकी छ। आमा मेरो पर्समा अरू चाहिँ होइन टिकट चाहिँ हटाउँदैन नि।
वातावरण पनि घर।
अब हामी चाहिँ निस्क्यौँ होइन।
कस्तो अल्टर है यहाँ दिदी खसक्क छेक्यो पानी
अनि जाडो चाहिँ लास्टै जाडो खाएको छ हिरोसिमामा, खै किन हो पानी परेको परेको छ। हामी त्यहाँ माथि हुन्जेल पनि पानी यस्तो परिरहेको थियो होइन। नाउ चाहिँ अहिले हल्का ठिकै छ, अघि नै भन्दा पानी कम परेको कान्छ। अघि नै चाहिँ कत्रो ठुलो पानी परिरहेको थियो, अहिले चाहिँ ठिक छ।
ठुलो पानी परेर म त झनै बगाएको पानी
सूर्य बगाएर हामीले त खोजेर ल्याएको नि, पौडी खेलेर तानेर ल्याएको।
झन्डै ओसाका बगाएर
अब चाहिँ थोरै
बगाएर लाने भयो यो महँगो टिकट के लागि?
केला है, हामी त जान्थ्यौँ, म त बगेर जान्थेँ कान्छ।
म त हालिदिन्थेँ खोलामा,
ए मलाई पौडी खेल्न आउँदैन, होइन होइन म जान्थिनँ यार, मलाई पौडी खेल्न त आउँदैन। पौडी खेल्न
माथि लगिहाल्छ नि।
फेरि डुबायो भने छैन बगाउने ठाउँमा। अब चाहिँ हामी गयौँ अब सिनखानसेनतिर, थोरै टाइम बाँकी छ। अनि मेरो हामी एकछिन बस्थ्यौँ कि, अब फेरि उता पनि मेरो 6 बजी सामान पुग्छ नि त। अहिले यहीँ 2:30 3 बज्न लागिसक्यो। फेरि उता गएर सिनखानसेनले ढिला गर अथवा सिनखानसेनले त के ढिला गर्थ्यो, उता गएर ट्रेनै पाएन। अझ त्यो रुमहरू खोज्न टाइम लाग्यो भने, त्यहाँ कम्पनीमा टाइम लाग्यो भने त मेरो सामान 6 बजीदेखि 8 बजीभित्रमा पुग्छ नि त। अनि फेरि त्यो पाएन भने त म त ओढ्ने ओढ्ने नै हुँदैन राति, के ओढेर सुत्नु, बिजोग हुन्छ मेरो त। अनि आज फेरि त्यही भएर सबै फेरि लुगाहरू पनि केही छैन, हरि बिजोग हुन्छ, किनभने मेरो त ओढ्ने ओछ्यानहरू त सबै त्यसमै छ, ओछ्यान त छ, ओढ्ने नै नभए भने त म कसरी सुत्नु होइन।
बिजोग पनि हरि बिजोग हुन्छ।
त्यही भएर अनि आज चाहिँ म जस्तै पनि अहिले नै गइहाल्नुपर्ने हुन्छ, लेट गर्ने कुरा हुँदैन। बेड त छ, मेट्रेस छ, अनि ओढ्ने नै हुँदैन कान्छी, अनि कसरी सुत्नु रातभरि, म त कामेर पछाडि खै त रुमाल छ, रुमाल रुमाल।
भेन प्यास सम्झिने उभिने।
रातभरि कम्पनीमा सम्झिने होइन, अझ बेन्तो बनाएको जस्तो गरेर बेन्तो बनाउँदै बस्छु क्या हात चलाएर।
अँ
अनि
त्यस चलाएर बस्दैन, तातो भएपछि नै आउँदैन।
तर है एसी चलाए नि हुन्छ।
एसी चलाइन किन त यो ब्ल्याङ्केट?
ए अँ नि एसी खोलिदिन्छु त्यो पनि हो, तर एक दिन त म म्यानेज गरिहाल्छु उता गएर पनि। एनी how होइन म्यानेज गरिन्छ।
दुई चार दिन त जान्छ नि मात्र।
जस्ट 2-4 दिन होइन जान्छ, आज एक दिन हो, भोलि त गइहाल्छ नि सामान।
आउँछ हौ, आइपुग्छ।
अँ आइपुग्छ।
जापानमा यस्तो हुँदैन,
अनि
हाम्रो चाहिँ हेर्नु हाम्रो हामी चाहिँ ओसाका चाहिँ किन टोकियो जाने?
टोकियो जाने र वर्किङ चाहिँ हामी सबजना टोकियोतिर जाउँला क्या।
टोकियो त म जान्दिनँ दिदी।
किन लौ न नि, दुईजनाको कुरा ठ्याक्क मिल्छ त क्या जस्तो। लौ न नि,
होइन, टोकियो सानै मनै पर्दैन कि दिदी मलाई।
हो अनि कहाँ जान्छ? ल ओसाका हो त्यसो भए,
अँ बरु बरु यता उता।
ल ओसाका हो है त, किनभने ठिकै हुन्छ तिमीहरूको वर्किङ लाग्दा नि मेरो पर भ्याउँदैन नि त।
ल ओके दिदी, ओसाका।
अनि तिमीहरू आऊ ओसाका, ल ओसाका डन है त। रश्मि त
म त नेपालतिर जाने।
डन भन नि, डन डन गर यहाँ नेपाल घुमेर आउँछ अनि फेरि ओसाकातिर चाहिँ आऊ है।
नेपाल नेपाल।
ल सूर्य वर्किङ ओसाका है, सुन्यो? वर्किङ चाहिँ ओसाकातिर है सूर्य।
म त नेपालमा गर्ने हो वर्किङ। नेपालमा गएर आफ्नै कम्पनी खोल्ने, यिनीहरूलाई अराउने हो काम।
किन जापानिज बोकेर जाने अनि नेपाल जाँदा?
यो कसले कसले खोल्छ? भियतनाम गएर अनि यिनीहरूलाई गर्नु अनि यो सायोनारा के के कुरा सहित
जापानिजहरू 4-5 जना बोकेर जान्छ नेपालमा कम्पनी खोलेर, सूर्यले नेपालमा यिनीहरूलाई काम दिन्छ।
यहाँ अर्कादेखि
सेक्को सेक्को मनले अब चाहिँ जान लागेको जस्तो टाइपको फिल भयो।
अघिसम्म चाहिँ मलाई फिल भएको थिएन छोडेर जानु लाग्छ टाइपको। अहिले चाहिँ हल्का हल्का मुटु अर्कै टाइपको भएर आयो। यिनीहरूलाई देखाउनु हुँदैन नि त त्यस्तो, उनीहरू अलिक नराम्रो। म अहिले अब म अलिकति सिरियस भएर यिनीहरू पनि हुन्छ, सो त्यस्तो टाइपको देखाउँदिनँ म।
है
ठोकिन्न हौ म।
जापानिज दिदी भने हौ।
ए भन्दिनँ भने खानेहरूलाई
झुक्कियो छ।
जापानिज दिदीले क्या फेरि मेरै अगाडि हेर त।
जापानिज काकी
दिदी भन्दिनँ, अब दिदी भने त कसैलाई भन्दिनँ अरे। दिदी यो मान्छेको
त्यही भएर मैले हिजै कुरा मिलाइदिएको उसको कुरा थाहा छ कि छैन?
हुँदैन।
त्यही भएर हिजै कुरा मिलाइदिएँ मैले उसको।
है बाबु नरहनु है, भोक लाग्यो क्या हो? अहिले त्यो म्याक पुग्नु लागिसक्यो।
अन्त म्याक्स हामी भर्खर गएर होइन, अर्डर गरिदिएर आएको छु, गएर खाऊ होइन न।
त्यही हेर यहाँ कस्तो आज मेरो थोपडामा पुरै हिउँ परे जस्तो भएको, यस्तो ह्यान्डसम मान्छेलाई
आज सायद सूर्यले केही केही छुट्यायो होला क्या, अरू बेला पर्फ्युम सर्फ्युम लगाएर बस्थ्यो।
यस्तो फुलहरू वरपर फुल्ला फुल्लै, ओहो हेर
हेर
फुलहरू।
आयो गाइस, यहाँबाट हिँड्ने ठाउँ आइसक्छ। अन्त ब्यागहरू देऊ नि त, देऊ ब्याग। के जाने बाई पनि तिनीहरू। बाई बाई, राम्रोसँग जाऊ तिमीहरू।
नरो है गाइज, नरो
रुने होइन है,
नरो है, नरो गाइज।
भेट्न आउने हो कि के अरे तिहारमा, दसैँमा,
भयो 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 भयो।
बाई बाई तीर्थ कि तिमी चाहिँ बाई।
ओके दिदी, गर्नु दिदी, अगाडि बढ्नु, भेट्नुपर्छ है दिदी चाँडै नै फेरि।
ल ल ल, दसैँमा भेट्नुपर्छ।
हवस् दिदी।
ल है, अब यो चाहिँ कसरी कसरी बोकेर जानुहुन्छ तपाईँले?
जान्छु, बोकिहाल्छु म। बाई बाई
राम्ररी जानु, बाई बाई।
ल बाई बाई।
बाई सुरे, ल बाई बाई। रुने होइन, यहाँ हाँसेर पठाउ।
एक मुस्कान देऊ त दिदीको लागि।
मुस्कान हाँस्छ कि
ल यो दिदी तपाईँलाई गिफ्ट है दिदीले यो।
जान्छु म। ल ल बाई। यहीँबाट हो, यहीँबाट हो। म फोन गर्छु भरे, के अरे भिडियो कल गर है। बाई बाई, ल बाई, राम्रोसँग जाऊ है। लाइफमा चाहिँ सबैभन्दा होइन भेट्दाखेरि जति खुसी हुन्छ नि मान्छे, छोड्दाखेरि चाहिँ त्यति नै स्याड फिल हुँदो रहेछ होइन। अनि गुरुमालाई होइन नेपालबाट दोहोरा आउँदा नि यस्तो फिल भएको थिएन कि अहिले चाहिँ एकदम धेरै नराम्रो लागिरहेछ, किनभने हामी एज अ फ्यामिली जस्तै गरेर बसेको थियौँ होइन। मैले चाहिँ एउटा परिवारै पाएको थिएँ, त्यही भएर हो। बट it's okay, हामी फेरि भेट्छौँ। यो इन्डिङ होइन होइन, यो बिगिनिङ हो। अहिले चाहिँ हामी सबजना आफ्नो आफ्नो ठाउँको लागि जानु लागेको भएर हो। सो फेरि भेट्छु गाइज, छिट्टै भेट्नेछौँ हामी। स्टार्टिङमा नेपालबाट यहाँ आउँदा चाहिँ होइन त्यस्तो थियो क्या, आँटेर आएको थिएँ होइन, जे होला होला जस्तो होला देखा जाएगा भनेर आएको थिएँ। अनि यहाँ आएँ, यहाँ आएपछि भाइ बहिनीहरू भेट्यो होइन, आफ्नै साथी फ्यामिली हुन्छ नि, भाइ बहिनी जस्तै अब हरेक कुरा क्या पायो होइन। अनि अहिले चाहिँ अब यहाँबाट हिजो अघिसम्म पनि मलाई स्टिल फिल भइरहेको थिएन कि म जान लाग्छु भनेर, तर अब यहाँबाट जाँदा चाहिँ म एक्लो भएँ भन्ने टाइपको फिल भयो नि। म नेपालबाट आउँदा पनि म एक्लो छु भन्ने टाइपको मलाई फिल भएको थियो क्या, अलिकति आँटेर आएको थिएँ नि त म। अनि अहिले चाहिँ बल्ल आएर मलाई के फिल भयो भने अब चाहिँ म एक्लै छु होइन, अब गएर म एक्लै हुन्छु, अब चाहिँ मैले कसरी गर्ने होला भन्ने टाइपको फिल भयो क्या। म सेकेन्ड टाइम झन् नेपालबाट फर्किँदाखेरि मलाई अलिकति पनि होइन त्यस्तो म इमोसनल भएको थिइनँ क्या, जस्तो जे हुन्छ अब ठिकै छ भन्ने टाइपले म आएको थिएँ नि त। बट अहिले चाहिँ आफ्नो फ्यामिलीलाई छोडेको भन्दा पनि बढी धेरै नराम्रो फिल भइरहेछ होइन। सँगै बस्दा जे जस्तो कस्तो भयो थाहा भएन, तर हाम्रो धेरै हुन्छ नि हाम्रो बिच के कस्तो भयो भन्नाले नराम्रो त हाम्रो केही भएकै थिएन होइन, सबै राम्रै भएको हो। तर जस्ट हुन्छ नि, यसरी छुट्टिनु पर्दाखेरि चाहिँ एकदम धेरै नराम्रो फिल भइरहेको छ। सायद छिट्टै भेट हुन्छ हाम्रो, त्यही आशको साथ हिरोसिमालाई बाई बाई भन्न चाहन्छु। अनि सबैजनालाई बाई बाई भनेर म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। सिन्कान्सेन त चढ्यो कि, सिन्कान्सेन पनि हाम्रो नेपालको लोकल बस जस्तै भयो, एउटै पनि सिटै रहन्छ प्याक। नाम्चीमा ओसाका आइपुगेँ होइन। अब म चाहिँ यहाँबाट जान लाग्छु उता चाबी लिन रुमको। अनि रुमको चाबी लिन चाहिँ म मिनामिकातर्फ पुग्नुपर्ने हुन्छ। त्यहाँ गएर चाहिँ अनि म रुमको चाबीहरू लिएर अब त्यहाँ के गर्नुपर्छ अझै स्टिल बाँकी छ होइन। अहिले चाहिँ 5 बजिसक्यो। अब हेरौँ के के गर्नुपर्ने हुन्छ। म 6 बजीसम्म चाहिँ सकेसम्म रुम पुग्छु होला I guess. Starting भयो ओसाकाको जर्नी। यो भिडभाडमा म एक्लै, यो हजारौँको भिडमा, हजारौँ होइन लाखौँको भिडमा म एक्लै कसरी सर्भाइभ गर्ने होला, I don't know. चाबीको लागि दाइलाई फोन गरेको थिएँ, अनि उहाँले चाहिँ यहीँ कुर्नु अनि यहीँ लिन आउँछु भन्नुभयो। सो म चाहिँ यहीँ कुरेँ, किनभने अब मलाई थाहा पनि छैन नि त, फेरि अब यताउति गइदियो भने होइन। हुन त लोकेसन ट्र्याक गरेर जान्छु भन्दै थिएँ, अनि फेरि उहाँ नै लिन आउनु भएपछि त अब किन लोकेसन ट्र्याक गर्नु पऱ्यो होइन। अब उहाँ आउनु भएपछि सजिलो भयो नि त मलाई पनि, अनि त्यही भएर हुन्छ भनेर म चाहिँ अब यहीँ कुर्दैछु। अनि फेरि यहाँ चाहिँ पानी पनि परिरहेको छ कि, अनि मेन कुरा त के हो, चिसो छ, पानी परिरहेको छ है। अनि अब त त्यही त हो नि, नयाँ ठाउँ हावापानी पनि चेन्ज हुन्छ नि त। उता पनि पानी परिरहेको थियो, यता पनि पानी परिरहेको छ क्या आज, किन हो। अनि मौसमै यस्तै छ। अनि यहाँ पनि पानी परिरहेको छ। यस्तो सबैजना छाता साता बोकेर हिँड्नु भएको छ। म त ठ्याक्कै यहाँ एक्जिटमा आएर बसेको छु। गेटबाट आएर चाहिँ म यहाँ कुरिरहेको छु। अनि अब यहीँ कुर्छु एकछिन, अनि उहाँले मलाई लिन आउनुहुन्छ, अनि लिन आएपछि सायद पुऱ्याइदिनु पनि हुन्छ होला। म यहाँ अफिसमा आएको छु, कुर्दैछु, कति टाइम लाग्छ थाहा छैन। सो एकछिन यहीँ कुर्छु, अनि उहाँहरू आउनुहुन्छ चाबी लिएर, अनि मलाई वहाँसम्म पुऱ्याइदिनुहुन्छ होला। अहिले चाहिँ 6:30 बजिसक्यो होइन। अनि म चाहिँ यहाँ आएको छु, बल्ल जानलाई है। हालत मेरो खराब भइसकेको छ होइन। अनि म चाहिँ बल्ल रुम जान लाग्छु। मैले चाहिँ सामान 6देखि 8को बिचमा मगाएको थिएँ नि त, सायद त्यो सामान चाहिँ अब के हुन्छ I don't know, but अब म चाहिँ यहाँबाट अब गइहाल्छु, धेरै टाइम छैन। सो अब हेरौँ के हुन्छ। ल है, मेरो बेइज्जत भयो पानीले भिजेर। अझै कति हिँड्नु हो यो चिसोले, अरूभन्दा पनि चिसो लाग्यो मलाई त, कपालहरू कस्तो भइसक्यो। ठिकै छ गाइस, म चाहिँ अब पुग्न लागिसकेँ रुम। अबको 10 मिनटमा चाहिँ म रुम पुग्छु। अनि रुमबाट म नजिकै छ। अनि मैले चाहिँ पानी परेर होइन बिजोग भयो, भिज्यो। अनि ठिकै छ, नयाँ ठाउँमा आएपछि यस्तो यस्तो भयो। फर्स्ट एक्सपिरियन्स चाहिँ म भन्न चाहन्छु छैन। सो अब जे हुन्छ देखा जाएगा। म होइन ठ्याक्कै म बाहिर जानु लागेको थिएँ। अनि मेरो चाहिँ सामानहरू उताबाट पठाएको सामानहरू पनि ठ्याक्कै आएको छ। 1 2 3 4 5 6वटा सामानहरू सेफली। सबभन्दा मेन कुरा चाहिँ यही राम्रो कुरा भयो होइन, किनभने सामान आइपुग्यो। पानीले भिजेर बिजोग भयो। अनि त्यसपछि रुममा चाहिँ लाइट छ कि छैन भनेको भएर चाहिँ अनि रुमको लाइट चाहिँ हेर्न जानुपर्ने हुन्छ। अब तल गएर आउँछु एकैछिन, त्यसपछि चाहिँ अनि म मेरो रुम देखाउँछु सबैजनालाई। नयाँ रुम राम्रै रहेछ, ठुलो फराकिलो है, राम्रो छ। गाइस, म चाहिँ रुमभित्र आएर अब म चाहिँ रुममा सबै सामानहरू ल्याएँ भ्याएँ होइन। ओ my God, सब सामान चाहिँ ल्याएर भ्यायो। यहाँ चाहिँ अब सबैभन्दा मेन भनेको चाहिँ के बाँकी रह्यो भन्दाखेरि चाहिँ यो रुमको बत्ती चाहिँ यो दुइटा चाहिँ हाल्न बाँकी रहेछ होइन। अनि उहाँहरूले चाहिँ पहिला हेर्नुभएको रहेछ, अनि उताको बत्ती मात्रै बलिरहेको, यो दुइटा चाहिँ चिम बाल्नु भएको रहेछ। अनि सो त्यही भएर चाहिँ यो बत्ती चाहिँ अब भोलि अथवा पर्सि आएर बनाइदिन्छु भन्नुभएको छ उहाँहरूले। अरू चाहिँ ठिकै लाग्यो होइन, रुम पनि फराकिलो ठुलै रहेछ। अनि अब यसलाई चाहिँ मैले म्यानेज गर्नुपर्ने हुन्छ। अब मलाई कुन साइडमा मनपर्छ। अनि म त्यही साइडमा पछि गराउँछु होइन यो रुमको बेडहरू यताउति चाहिँ। अनि अहिलेलाई चाहिँ अब यहाँ जस्तो छ त्यस्तै गरेर सुत्नुपर्ने हुन्छ। अनि मलाई चाहिँ लास्टै धेरै थकै पनि लागिसक्यो, किनभने पानी परेर यति धेरै बिजोग भएको थियो नि मेरो, पानी परेर भिजेर जाडोले हातहरू अझै पनि स्टिल रेडै छ, सुन्निरहेछ। अनि एकदम धेरै थकाइ पनि लागिरहेछ होइन। अनि सब सामानहरू पनि ठ्याक्क म पनि यहाँ आइपुग्नु, अनि सामान आइपुग्नु भयो होइन। अनि यो फ्रिज, ओभनहरू अनि बाहिर वासिङ मेसिनहरू पनि अहिले ल्याइदिनु भयो। अनि मेरो उता ओसाका हिरोसिमाबाट पठाएको सामानहरू पनि ठ्याक्क अहिले आयो, पुग्यो नि त। अनि म त आउनु बित्तिकै जाडो भएको भए चाहिँ सबभन्दा पहिला लुगा फेरेँ। अब म सबभन्दा पहिला चाहिँ बेड मिलाउँछु है। अनि बेड मिलाएर म चाहिँ आज सुत्नुपर्ने हुन्छ। अनि खानाको लागि चाहिँ अब मसँग सबै चिजहरू चाहिँ छ, जस्ट तेल चाहिँ छैन क्या। अनि तेलको लागि चाहिँ अब बाहिर निस्किने कुरा आउँदैन, किनभने 9:30, 9, 9:30 हुन लागिसक्यो। अनि अब चाहिँ मैले जस्ट अहिले मैले गर्ने भनेको चाहिँ चाउचाउ छ नि त मसँग, सो चाउचाउ पकाएर सुप बनाएर खान्छु, तातो तातो सुप बनाएर खान्छु। अहिले चाहिँ मैले एकदम धेरै थकाइ लाग्छ। अब चाउचाउ पनि कुन चाहिँ बक्सामा छ खोताल्नुपर्छ नि त। सो त्यही भएर खोतालेर हुन्छ कि के, अब खोताली ओरिकन अनि चाउचाउ चाहिँ म खान्छु अहिलेलाई। अनि त्यही हो, अब अहिले चाहिँ रेस्टै गरौँ होला। Bye bye guys.